स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ नोभेम्बर 20 विकली क्लोज भएको छ, बिहिबार हो आज है। र भोल्युम सेम हिजोको तुलनामा छ है, आज बढ्न पनि सकेन घट्न पनि सकेन। ओके गुड है। तर जहिले पनि मैले भने नि तपाईँलाई आइपिओ परेको स्टक छ भने जहिले पनि तपाईँ यो हेर्नु होला, हेर्न कहिले नछुटाउनु होला है त। जस्तै मलाई त सागर परेको छ होइन, जिएमएलआई पछि अब सागर परेको छ, म प्रत्येक दिन हेर्छु। जस्तै हेर्नु न यहाँ 95 जनाले बेचेको रहेछ आज है। र आज अदम एउटा ऊ पनि भएको छ, तपाईँले आज यो विचार गर्नु भने खालि एउटैले मात्र किने, एउटै अपरेटरले किनेको छ आज। तपाईँले यहाँ हेर्नु है त, आज एउटै अपरेटरले उठाएको देखिन्छ होइन। हेर्नु यहाँ टुडे फोर सिटमा आउनु, SAGAR सागर लेख्नु, यहाँ हेर्नु है त। अब यहाँ हेर्नु है त कतिवटा बाई छ, 950वटा बाई छ होइन। अब म 64 लेख्छु ल, 64 लेखेँ हेर्नु त, 940वटा बाई भनेपछि एउटा मात्र अरूले बाई गरेको छ, अरू सबै 64ले बाई गरेको छ। किन भयो तपाईँलाई थाहा छ किन भइरहेको छ, 64ले किन बाई भयो? यो चाहिँ टिएमएसको प्लेस अर्डरले गर्दाखेरि भयो क्या। यो 64 नम्बरको बायरले सबभन्दा सुरुमा माइक्रो सेकेन्डमा राखेको देख्नुहुन्छ यसले, बुझ्नुभयो। अब हामीसँग त्यस्तो पावरफुल, अब भनौँ त्यस्तो पावरफुल ऱ्याम पनि छैन होइन, त्यति फास्ट पनि राख्न मिल्दैन है। माइक्रो सेकेन्डमा राखेको हुन्छ यिनीहरूले। यसलाई यसको प्लेस अब हेर्नु कस्तो हुन्छ, जसले अगाडि प्लेस अर्डर राखेको हुन्छ नि, यहाँ हेर्नु है त, म यता बुझाउँछु। यसलाई सबै म हटाइदिएँ ल, एकछिन यसलाई हटाइदिएँ, यसलाई हटाइदिएँ, यसलाई हटाइदिएँ, काम छैन। कस्तो हुन्छ नि टिएमएसमा हेर्नु, जब 11 बजेर 1 सेकेन्ड न्यानो सेकेन्डमा जान्छ नि, अब यहाँ प्लेस अर्डर राख्न सुरु गर्छन्। कसैले कति राखेको हुन्छ, कसैले होइन 600 रुपियाँ राखेको हुन्छ, कसैले 590 राखेको हुन्छ होइन, कसैले राखेको के के राखेको हुन्छ। अब कस्तो हुन्छ, जस्तै मैले हेर्नु, मैले चाहिँ म आएँ, मैले स्टक यहाँ लेख्नु ल, यहाँ कसैले 58 राखेको हुन्छ, 58 रुपियाँ, 59 60 रुपियाँ है, बुझाउनको लागि मैले भनेको त। म यहाँ आएँ, मैले चाहिँ कति गरेँ, 59को मैले सेल अर्डर राखेँ भने, मैले मेरो स्टकलाई 59मा राखेँ भने यो 59को प्लेस अर्डर चाहिँ एक्जिक्युट हुन्छ है। तर कुनै सर्किट, अब कुनै चाहिँ सर्किटमा कारोबार भइरहेछ है त, अब कति सेकेन्डमा लाग्छ थाहा छैन होइन, सर्किटमा कारोबार भएछ र 100 रुपियाँ छ त्यो स्टकको दाम भने है। तपाईँ हेर्नु त, जुनै पनि आइपिओ भएको स्टक हुन्छ नि, सुरुमा 2% बढ्छ है, कारोबार हुन्छ, एउटा कारोबार हुन्छ 2% बढ्छ, फेरि अर्को स्टकले अर्को एकजनालाई बेच्छ 2% कारोबार हुन्छ, 4% भयो, 6% भयो, अनि 8% भयो, र फेरि लास्टमा 10%, लगभग 10% हुन्छ नि। त्यो बेला जसले सुरुमा प्लेस अर्डर राखेको हुन्छ, जसले फ्र्याक्सन अफ सेकेन्डमा प्लेस अर्डर राखेको हुन्छ, जस्तै उसको 1 लाख किता राखेको छ भने पहिला उसको मात्र एक्जिक्युट हुन्छ, अरू कसैको हुँदैन होइन। पहिला उसको 1 लाख किता गएपछि मात्र अरूले पाउँछ। त्यही कुरा भएको आज 64ले राखेको छ सबभन्दा सुरुमा होइन प्लेस अर्डर होइन, यो चाहिँ 64ले प्लेस अर्डर राखेको छ, सुरुमै राखेको छ उसले है, र उसले यही रेटमा राखेको छ, 828को रेटमा राखेको छ, र जसले अगाडि राखेको छ उसको एक्जिक्युट हुन्छ। आज अब 1000 के 10,000 के 1 लाख किता गएको भए पनि उसकै खान्थ्यो, उसले नै खान्थ्यो, अरू कसैले पाउँदैन थियो। उसको एक्जिक्युट भएपछि अनि अरूले पाउने थियो क्या। सो जसले त्यसैले हेर्नु, फास्ट राख्नुहोस्। तपाईँले पनि यो आइपिओको स्टक किन्नु छ भने 11 बजेर 1 सेकेन्ड न्यानो सेकेन्डमा जसले हाल्छ फ्र्याक्सन अफ सेकेन्डमा, जसको ल्यापटप अथवा कम्प्युटर फास्ट छ त्यसले गर्ने हो, जसको हुन्छ त्यो फास्ट त्यसले प्लेस, त्यसको प्लेस अर्डर एक्जिक्युट हुन्छ है। र आज एउटाले मात्र 940 किता किनेको छ। र अन्य म जहिले पनि यो चेक गर्छु, तपाईँले पनि चेक गर्ने भयो। अब हेर्नु कतिवटा स्टक भयो त्यसको 64को, यहाँ हेर्नु न तपाईँ अचम्म मान्नुहुन्छ आज हेर्नुभयो भने। हेर्नु न हिजोसम्म यो थिएन, आज यसले खाइदियो सिधै 940 किता एउटा मात्र खाएको छ आज होइन। सो अब अहिले पनि सेलिङ चाहिँ आउँदैन। हेर्नु अब यसले 940 किता आज यसले पायो, आज यसले किन्यो होइन, आज बिहिबार भनेपछि यसले सेलिङै दियो भने पनि, यसले यो मान्छेले सेलिङ दियो भने पनि कहिले सेलिङ दिने भयो, यसले सेलिङ दिने भयो, यसले मन्डे सेलिङ आउँछ, आइतबार राति यसको स्टक आउँछ र यसले सेलिङ दिने कहिले भयो भने मन्डे। सो मन्डेमा कति हुन्छ, मन्डे प्राइस कति हुन्छ, 1000 ठ्याक्कै पुग्छ, मन्डे 1000 पुग्छ। सो मैले के 1000 चाहिँ यसको मिनिमम जान्छ, मिनिमम चाहिँ 1000 त मजाले जान्छ, अब म्याक्सिमम कति जान्छ त्यो पनि हेर्नै पर्छ है त। सो तपाईँले पनि प्रत्येक स्क्रिप्टमा हेर्नु होला। अनि आज कुन कुन छ हेर्नु त, जस्तै यहाँ हेर्नु त, अब जस्तै डिएलएफ यो होइन, म बन्दीपुरको आज हेर्नु है त, बन्दीपुर केबल कारको। सो बन्दीपुरमा आज के भएको छ भनेपछि 681 जनाले बेचेको छ आज हेर्नु त। उता कति थियो, 58 जनाले बेचेको थियो भने यहाँ 681 हो। यत्रो यत्रो क्वान्टिटीमा चाहिँ जान थाल्यो भने चाहिँ सेलिङ आउने चान्स छ। अब बन्दीपुरमा हेरौँ है त, कहाँ छ बन्दीपुर, बन्दीपुर केबल कार। अब यसमा जाउँ ल, डेमा जाउँ। सो आवरमा जाउँ, लामो बनाउनु खोजेँ क्या मैले। अब हेर्नु त, सो अब यसमा कारोबार हुन थाल्छ, थुप्रै एमाउन्टमा कारोबार हुन थालेको छ हेर्नु त। बन्दीपुरको हेर्नु लगभग लगभग हेर्नु 6810मा आज किताब भएको सेलिङ होइन, 681जनाले सेलिङ गरेको छ 10ले होइन। अब भनेपछि यस्तोमा चाहिँ अब सेलिङ आउने चान्स हुन्छ। अब यहाँ हेर्नु त, यहाँ थाहा हुन्छ बन्दीपुरको चाँडै नै आउँछ। बन्दीपुरको हेरौँ ल। सो हेर्नु त 5000 गइसक्यो होइन। अब बिस्तारै अब यो बढेपछि मलाई लाग्छ अब तपाईँले चाँडै नै देख्नुहुन्छ सेलिङ। अब यसमा अब यसले 7-8 हजार बनाउने बित्तिकै सेलिङ गर्न थाल्छ यसले 64ले, अनि तल फेरि प्राइस हुन्छ होला है। सो अब सागर यही दृष्टिकोणले हेर्ने भने सागर अझै अगाडि जान्छ, मिनिमम 10,000 त पुग्यो, अरू पनि पुग्छ है। सो मेरो स्टक त्यही हो, एउटा जिएमएलआई परेको थियो, त्यसपछि यो परेको है त। र आजको मैले अब एनालाइसिस गरिहालौँ है त। सो नेप्सेमा जाउँ है, विकलीमा जाउँ। ल तपाईँहरूले याद गर्नुपर्ने जोन भनेको यही ल हेर्नु त, यो जोनलाई चाहिँ यो जोन भन्दा अहिले तत्काल त अब मलाई लाग्दैन जान्छ भन्नु है, किन आन्दोलनले गर्दाखेरि इफेक्ट छ है। यो जोन दुईवटा जोन साइड बेन्चमा खेल्छ। अब के छ भने नेगेटिभ त नेगेटिभ छ, किनभने हेर्नु त, यो हेर्नु त, यो हेर्नु, यो हाई भयो तल आयो हो, यो भयो लोवर हाई, फेरि तल आयो, हेर्नु त यसको लो तल आएको छ है, अथवा इक्वल लो भन्दा पनि हुन्छ, अनि तर यसको लो भन्दा यसको लोवर हाई भन्दा तलै आएको छ। सो के छ लोवर हाई के भइरहेछ हेर्नु त, लोवर हाई सिफ्ट भइरहेछ, lower high, lower high, lower high. So lower high shift हुनु भनेको के हो, डाउन ट्रेन्ड हो भन्नुभयो। यो डाउन ट्रेन्डमा छ चाहिँ स्प्रिङ टप बनाएको छ चाहिँ। अब आन्दोलन छ, सबैले आन्दोलन गर्ने भनिरहेछ है। अब जेनजीको आन्दोलन छ अरे कता कता भन्छ सुन्दैछु, मङ्सिरमा 5, 6, 7 मा आन्दोलन छ अरे। फेरि अहिले सुन्दैछु दुर्गा प्रसाईले को अर्को कुन कुन आन्दोलन कन्टिन्यू हुन्छ अरे आन्दोलन अरू कसैले गर्छ अरे फेरि। सो हेर्नु यो आन्दोलन आन्दोलनको भुमरीमा छ स्टक मार्केट अहिले है। तर स्टक मार्केटको सबभन्दा राम्रो के, झर्न मानिरहेको छैन, भोल्युम छैन, झर्न मानिरहेको छैन। सो यो जोनमा किन्ने मान्छेलाई फाइदै हुन्छ, किनभने एउटा बाउन्स ब्याक त आउँछ आउँछ होइन। त्यो बाउन्स ब्याकमा अब 40-50 रुपियाँ फाइदा भएर बेच्नुपर्छ। हामीले ट्रेडिङ गर्ने गरेको इन्भेस्टमेन्टको पाटो अर्कै छ है। अनि एक दुईवटा म आज अलिक धेरै दिन्न, आज तपाईँहरूको कमेन्टमा मलाई एकछिन बाहिर जानुपर्ने छ, चाहिँ दिन्न। सो उहाँले चाहिँ स्टक नेम प्लिज भनेको रिमाइन्डर स्टक नेम, ओके। पिपिएलको सेल साइड हेरिदिनु न 3-4, ओके पिपिएलको हेरौँ ल। पिपिएल के छ, पिपिएलको सेलिङ हेर्नु पऱ्यो। अब हेर्नु पिपिएलको सेलिङ हेर्दा त अब सेलिङ यसले खाइदिएको छ, राम्रै गएको छ हेर्नु, यो जोनबाट माथि गएको छ, यो जोनभन्दा माथि गएको छ। सो अब अहिले तत्कालै पिपिएलको सेलिङ जोन भनेको चाहिँ तपाईँको योभन्दा टप यही जोनमा सेलिङ आउने जोन हो होइन। किनभने यो जोनमा पहिला सपोर्ट लिएको थियो, कतै सपोर्ट लिएको छ। अब के छ, डिमान्ड जोन सप्लाई जोनमा कन्भर्ट भएको छ। सो त्यसैले यहाँ सप्लाई भएको देख्नुहुन्छ। अब यही जोनमा सप्लाई हो, यो भनेको 390 को छेउछाउमा सप्लाई छ। अब के हुन्छ भने यो के गरी खाएर माथि बस्यो भने चाहिँ फेरि यहाँ आएर सेलिङ आउँछ। यो भनेको 410 कटेपछि सेलिङ आउँछ यसको। न्युज कताबाट पाउने न्युज अब म त यहाँबाट हेर्छु, जस्तै मेरो लगानीमा अहिले पनि हेरिरहेको छु मैले। हेर्नु जेनजी सडकमा उत्रिएपछि के सिमरामा फेरि कर्फ्यू भनेपछि अहिलेको आजको है। प्रायः म यतैबाट हेरिरहेको हुन्छु अथवा फेसबुकमा थाहा हुन्छ है। मेन ग्रेटेस्ट गर्न आएको हो कि बाइजनको त्यो मेन माउन्टेन एनर्जी मसँग छ, 580मा मैले उठाएको हो है, म बेच्दिनँ। सो भोल्युम त राम्रो आएको रहेछ, भोल्युम राम्रो मैले हेरेको छु नि, हेर्नुहोस् हेर्नुहोस् यस्तो हुन्छ हेर्नुहोस्। किनभने यो मेरो इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट हो क्या, म हेर्दा त हेर्दिनँ, अब म थाहै छैन यो के हो, आज के भएको छ भने म थाहा हुन्छ छैन। न मैले मेरो पोर्टफोलियो हेरेको छु मैले होइन, अब म पोर्टफोलियो पनि हेर्दिनँ, त्यति बढेको छ कि घटेको छ हेर्दिनँ। ट्रेडिङमा अहिले म छुइनँ, ट्रेडिङमा कुनै पनि स्क्रिप्टमा छुइनँ, म छिर्न खोजिरहेको छु। अब यही हप्तामा कन्सिक्वेन्स हेरेर आन्दोलनको कहाँ छ के छ होइन, घट्यो भने ट्याक्कै घट्ने बित्तिकै उठाइहाल्ने हो। सो माउन्टेन एनर्जीमा सप्लाई जोन छ क्या, हेर्नु यो एकदम इम्पोर्टेन्ट जोन, एकदम इम्पोर्टेन्ट जोन हेर्नु यहाँ त हेर्नुहोस्, योभन्दा अगाडिको सप्लाई जोन याद गर्नु हेर्नु त, यहाँ योभन्दा अगाडिको सप्लाई जोन कहाँ थियो, यहाँ आएको होइन होइन त त्योभन्दा यहाँ पनि सप्लाई जोन आएको छ हेर्नु है।
सो एकदम इम्पोर्टेन्ट सप्लाई जोन छ, बुझ्नुभयो? यो 670तिर, 670तिर इम्पोर्टेन्ट छ यहाँ। यसलाई खाइदियो भने फेरि सिधै माथि जान्छ फेरि है। सो यहाँ एकदम सप्लाई जोन छ यसको है, र याद गर्नु होला 670मा सप्लाई जोन छ, अहिले सप्लाई जोनमा छ। के गरी यो क्यान्डल माथि गएर क्लोज गरेर माथि जान थाल्यो भने फेरि कसैले रोक्न सक्दैन यसलाई फेरि माथि, अनि म सेलिङ गर्छु फेरि माथि गएर जान थाल्यो भने है त। सो त्यसपछि जाने भनेको 790तिर, 780तिर है। ठ्याक्क मलाई कति हुन्छ, 200 रुपियाँ फाइदा हुन्छ यो जोनमा। मैले यहाँ पुगाउनु 200 रुपियाँ फाइदा हुन्छ मलाई है। सो मसँग 3000 किता हुन्छ, 200 रुपियाँ फाइदा हुन्छ, 6 लाख रुपियाँ आउने रहेछ। तर अहिले कुरा नगर्नु यस्तो कुरा। ओके, सो यता जाउँ। युएनएसपिएल के गर्ने हो? 525 को डब्लुसी छ। ओके, युएनएसपिएल पनि सप्लाई जोनमै छ। मैले पहिले पनि धेरैचोटि भनिसकेँ युएनएसपिएलको हेर्नु त, युएनएसपिएलको हेर्नु है त। याद गर्नु यो जोन, याद गर्नु त, यो जोन हेर्नु त, सप्लाई आएको जोन। अब यसलाई हेर्नु त, यहाँ हेर्नु, योभन्दा अगाडि कहाँ छ हेर्नु त, यहाँ यो सप्लाई जोन होइन। सो अहिले रियाक्ट गर्छ सप्लाई जोनमा हेर्नु त होइन। सो यो अझै झर्ने देख्छु म हेर्नु, आज यो राम्रो यो हप्ता बवाल झरेको छ, भोल्युम पनि अस्तिको भन्दा अलिकति कम आएको छ, तर अझै स्टिल ठुलै भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा ठुलै हो। तपाईँ यहाँ लाएर हेर्नु, एभरेज भोल्युमभन्दा लाउँ ल, एभरेज भोल्युम हेर्नु, चेक गर्नु ल, स्टाइल ल हेर्नु, ठ्याक्कै एभरेज भोल्युमै छ होइन। सो धेरै नै छ। सो तल आउने छाकेर देख्छु म। डिएचएलको बाई सेल गर्दा, डिएचएल भनेको के हो फेरि नयाँ स्क्रिप्ट आयो यो, ए यो आइपिओको स्टक हो डिएचएलको, डिएचइएलको आइपिओको स्टक हो यो है, के होइन के हो? ओके, आइपिओको स्टक हो, 1 आवरमा जानुपर्छ हेर्नलाई। सो अब तपाईँले के भन्नुभएको मलाई यहाँ हेर्नु त, बाई सेल गर्न या होल्ड। अब हेर्नु, मैले अस्ति कतिचोटि तपाईँहरूलाई भनिसकेँ एउटा कुरा, कहिले पनि बाई यस्तो स्टकमा नगर्नु अहिले तत्काललाई, किनभने अब यो बटम नबनाइ, बटम बनाइसकेको छ है, तर म 1 आवरमा छु कि 1 डेको हुनु पऱ्यो नि त, मैले त अहिले 1 आवरमा छु नि। जति तपाईँ लोमा जानुहुन्छ नि त्यति इनएकुरेट हुन्छ, याद गर्नु। एउटा कुरा भनिहालौँ है, जति तपाईँ लोवर टाइम फ्रेममा जानुहुन्छ नि त्यति इनएकुरेट हुन्छ है, अथवा स्ट्रेन्थ थाहा हुँदैन भन्न खोजेको, स्ट्रेन्थ थाहा हुँदैन। जति हायर टाइम फ्रेममा जानुहुन्छ मार्केटको स्ट्रेन्थ त्यति रिलायबल हुन्छ, रिलायबल भनेको एकुरेट हुन्छ भन्न खोजेको। जति लोवर टाइम फ्रेममा जानुहुन्छ त्यति इनएकुरेट हुन्छ, जति हायर टाइम फ्रेममा जानुहुन्छ त्यति स्ट्रेन्थ थाहा हुन्छ, एकुरेट हुन्छ। ओके, सो अब अहिले वान आवरमा लगाइरहेको छु, किनभने यसको डाटा हेर्नलाई धेरै डाटा होइन। अब 1 आवरमा बटम कहाँ छ हेर्नु न, यहाँ छ 516। सो तपाईँले अब according to 1 hour bottom यहाँ देखिन्छ, तपाईँले किन्नुपर्ने यिनै हो, 516तिर किन्नुपर्ने हो है, बुझ्नुभयो नि, 516तिर किन्नुपर्छ तपाईँले। युएएल बाई गर्न मिल्छ, युएआइएल अब यो सबै अहिले बाई गर्न मिल्छ, अहिले तपाईँले बाई गर्ने होल्ड गर्ने एक महिना युएआइएल, किनभने पुसको सेकेन्ड विकसम्म तपाईँले बेचिसक्नुपर्छ। अहिले किनेर तपाईँले पुसको सेकेन्ड विकसम्म बेचिसक्नुपर्छ, किनभने पुसको आफ्टर सेकेन्ड विक्स प्रेसर पर्छ है। सो युए विकमा गएर हेरौँ ल युएएसएलको, किनभने यसको डाटा हुन्छ। सो यसलाई यसो गरौँ, युएआइएलमा हेरौँ, युएआइएलको अब हेर्नु त यो बटमतिर तपाईँले किन्ने हो। हेर्नु त यो बटमतिर आयो भने 428को जोनतिर आयो भने किन्ने हो, भन्न खोजेको 420देखि 430को रेन्जमा आयो भने उठाउने हो अनि होल्ड गरेर बस्ने। ओके, तर यो हेर्नु भने डाउन ट्रेन्डमा छ, यो क्लियर डाउन ट्रेन्डमा छ, एकदम क्लियरली डाउन ट्रेन्डमा छ है। सो जबसम्म यिनीहरूले चाहिँ सिओसी चेन्ज अफ क्यारेक्टर दिए तबसम्म छिर्दा पनि हुन्छ है, क्लियरली डाउन ट्रेन्डमा देखिन्छ यो स्क्रिप्टहरू। वरुण 300मा सेल गरेको अब फेरि कतिमा बाई गर्दा हुन्छ? वरुण कतिमा बाई गर्दा हुन्छ हेर्नु है त। सो वरुणमा सेलिङ छ होइन, सेलिङ देखिन्छ। अब यसो हेर्दाखेरि यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ फेरि नेक्स्ट सपोर्ट भनेको चाहिँ कस्तो हुन्छ नि हेर्नु त, यो जेन्जीको आन्दोलन हेर्नु, यो जेन्जीको आन्दोलनबाट सेलिङ योभन्दा माथि सेलिङ आएको छ हो, योभन्दा माथि बस्नु भनेको चाहिँ पोजिटिभ हो होइन। सो योभन्दा माथि पोजिटिभ बस्यो नि, योभन्दा माथि बस्यो नि, हेर्नु यो जेन्जीको जोन, यहाँ जोन, यो जोन हेर्नु त, यो जोनभन्दा माथि बस्यो नि त होइन, यो पोजिटिभ मान्नुपर्छ यसलाई। सो यो जोनभन्दा माथि छ भने पोजिटिभ होइन। सो तत्काललाई त यहीँ देखिन्छ सपोर्ट होइन, तर किनि नहाल्नु अहिले तत्काल है, किनभने यहाँ लामो अप्पर विक बनेको देखिन्छ। सो सेलिङ छ है। अब अलिकति तल आउनुहोस् दिनुहोस् अनि उठाउनुहोस्, योभन्दा तल आयो भने उठाउनु है। सो वरुण जेनरली चाहिँ राइट सेयर आएपछि चाहिँ प्रायः सबै सेयर बढेको देखिन्छ। मलाई लाग्छ यो पनि बढ्नुपर्छ जस्तो लाग्छ मलाई, बढ्छ नि जस्तो लाग्छ मलाई यो। एनआरएमको एनालाइसिस गर्नु भनेको साथी सरले एनआरएम। सो एनआरएम पनि अब यो सबै होइन, यसको एनआरएम तपाईँ किन्ने हो भने चाहिँ हेर्नुहोस्, अब तपाईँले किन्ने जोन भनेको चाहिँ यही हो, यो जोनमा किन्ने हो उठाउने, किनभने यो जोनमा मार्केटले रियाक्ट गरेको छ पहिले हो। सो यो जोन भनेको 390को तिर आयो भने उठाउने हो, तपाईँले उठाउन सक्नुहुन्छ होइन। अब यो स्टिल यसले चेन्ज अफ क्यारेक्टर गरेको छैन, डाउन ट्रेन्डमै छ यो चाहिँ है। यहाँ त लोवर हाई, यो हाई भयो, यता आयो लोवर हाई, फेरि यता आयो lower high. So lower high के भइरहेछ, सिफ्ट भइरहेछ क्या, यो डाउन ट्रेन्डमै छ अझै है। त्यही पनि 390को जोनलाई तपाईँले वाचमा राख्नु होला, 390तिर मार्केटले रियाक्ट गर्छ। वरुणमा टोपी लगाएको जस्तो छ, वरुणमा टोपी लगाएको जस्तो छ। त्यति हेर्नु न यहाँ यति नजिकै आएर सेल दिँदैन सर वरुणको, बुझ्नुभयो, माथि जान्छ वरुणमा चाहिँ, तर कहिले जान्छ त्यो थाहा छैन। पिएमएसपीएल सेम हुनसक्छ मुभ, पिएमएसपीएल मजाले हुन्छ मुभ है, किन मुभ हुन्छ भने पिएमएसपीएल पनि राइट सेयरको कुरा सुनिन्छ होइन है। सो नेपालमा के छ भने buy at rumour sell at news हुन्छ क्या, नेपालको कन्टेक्समा चाहिँ buy at rumour sell at news भनेको छ। सो 3 हप्ता कति थुप्रै हप्ता भयो, 1 2 3 4, 4 हप्ता बढेको थियो, हेर्नु त बढेको बढेको छ 4 हप्ता। त्यसपछि यो 2 हप्ता अलिकति करेक्सन आयो जस्तो देखिन्छ, तर मलाई लाग्दैन यो तल आउँछ भनेर है त, यो माथि नै जाने सङ्केत गरेको छ यसले है। सो यसको बाइङ जोन त्यही पनि यो अब यो सपोर्ट जोन चाहिँ यिनीतिर छ। सो तपाईँले बटम 290तिर सपोर्ट छ, 290तिर आयो भने उठाउँदा हुन्छ मजाले है। र सेलिङ भनेको यही जोन हो, सेलिङ यो जोन हेर्नु त जेनजीको आन्दोलन पछिको माथिको जोन, जेनजीको आन्दोलन पछि आएको जोन सेलिङ भनेको यो जोन 326, 330, 330 कटेपछि सेलिङ छ यसको। हुड्जा मैले यो लास्ट गरेँ ल, आज मलाई बाहिर निस्किनु पर्ने छ कि, म भोलि त बनाउँदिनँ, तर कहिले बनाउँछु भने नि तपाईँहरूलाई भिडियो शनिबार बनाउँछु, अनि शनिबार बाँकी सबैको लिइदिन्छु ल कमेन्ट, आज चाहिँ मैले भ्याइनँ। अब हुड्जा हेर्नु तपाईँले 300 कति 222, सो अब हद्द घटेर कहाँ आउँछ, यहाँसम्म आउँछ, 200सम्म आउँछ यो हेर्नु त यो रेन्जमा है। सो उठाउनु पर्ने रेन्ज तपाईँको यो हो। र जेनजीको आन्दोलन भएपछि सेलिङ आएको जोन यहाँ हो। र के हुन्छ अब के हुन्छ भने सेलिङ आउने जोन भनेको हेर्नु कतिचोटि सेलिङ आएको छ यहाँ हेर्नु त, योभन्दा पहिले पनि आएको सेलिङ होइन, जेनजीको आन्दोलन पछि सेलिङ आयो, त्यसपछि यहाँ एकचोटि फेरि सेलिङ आयो, फेरि यहाँ आयो, फेरि अहिले पनि यहीँ टच भएर आयो। सो सेलिङै सेलिङ छ। सो फर्स्ट कहाँ छ, 230मा सेलिङ छ। ओके, सो यहाँ क्यान्डल यसरी क्लोज हुनुपर्छ र भोल्युम पनि पार्टिसिपेन्ट पनि अलिक राम्रो हुनुपर्छ होइन, भोल्युम पनि राम्रो आउनुपर्छ अनि माथि जाने सङ्केत गर्छ। ओके, नभए माथि जाँदैन। साथीहरू मैले यहीँ रोकेँ, मलाई आज बाहिर जानुपर्ने छ, त्यसैले मैले तपाईँलाई यहीँ रोकेँ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म शनिबार भिडियो बनाउँदाखेरि बाँकीको कमेन्ट लिन्छु। Thank you.